स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा हुनुहुन्छ। हामी दोस्रो चरणको निर्वाचनको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देशैभर रहेका विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। त्यहाँको पछिल्लो मतदानको अवस्थाबारे हामीले तपाईँमा जानकारी दिइरहेका छौँ। उपस्थित छु म हिमविक्रम केसी र मेरो साथमा हुनुहुन्छ दिवा भट्टराई।
दोस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा निर्वाचन सुरु भएको छ। निर्वाचनका लागि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्मको समय छुट्याइएको छ। मतदानमा सहभागी हुन ती स्थानीय तहमा बिहानैदेखि मतदाताको लाइन लागेको छ। अहिलेसम्म सबै स्थानीय तहमा सौहार्दपूर्ण रूपमा मतदान भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। 744 स्थानीय तहमध्ये आज 334 स्थानीय तहमा निर्वाचन भएको हो। पहिलो चरणमा गत वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 का 283मा निर्वाचन भएको थियो। प्रदेश नम्बर 2 का 127 स्थानीय तहको निर्वाचन भने असोज 2 मा हुनेछ। निर्धारित समयभित्र अर्थात् साँझ 5 बजेसम्म मतदान केन्द्रमा प्रवेश गरेकाले त्यसपछि पनि मतदान गर्न पाउने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनु भएको छ। मत खसाल्न आयोगले मतदाता परिचय पत्र अनिवार्य गरेको छ। मतदान केन्द्रहरूबाट परिचय पत्र वितरण गरिएको छ। कारणवश कुनै मतदाताले परिचय पत्र प्राप्त गर्न नसकेमा निजको मताधिकार सुनिश्चित गरिएको यादवले जानकारी दिनुभएको छ। यस्तै मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र नभएका व्यक्तिले पुराना परिचय पत्र, नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र, जग्गा धनी पूर्जा वा सरकारी निकायबाट फोटोसहित जारी भएको कुनै पनि परिचय पत्र समेतका आधारमा समेत मतदान गर्न पाउने आयोगले जनाएको छ। हामी दोस्रो चरणको स्थानीय तह निर्वाचनका सन्दर्भमा हाम्रा जिल्ला सहकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ। अबको क्रममा मोरङ सहकर्मी देवनारायण शाह हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवनारायणजी, हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। 35 जिल्लाका 1 महानगरपालिका, 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन भइरहेको हो। आजको निर्वाचनमा 64,32,765 मतदाता सहभागी हुँदैछन्। देवनारायण शाह हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ मोरङबाट। देवनारायणजी,
हजुर,
मोरङको अहिले मतदानको अवस्था कस्तो छ, जानकारी गराइदिनुहोस् न।
मोरङ जिल्ला मुलुकमै सबभन्दा बढी मतदाता भएको जिल्ला हो। यहाँ 5,73,000 मतदाता सङ्ख्या रहेको छ र यहाँको 299 मतदान स्थलमा 669 मतदान केन्द्र रहेको छ र निकै उत्साहका साथ मतदान भइरहेको छ। र यहाँको पूर्व प्रदेश नम्बर 1 मा एकमात्र महानगरपालिका रहेको विराटनगर सबैको आकर्षणको केन्द्र बनेको छ र यहाँ मधेसी र पहाडी दुवै बराबरको सङ्ख्यामा रहेको विराटनगर महानगरपालिकामा दुवै समुदायमा निकै उत्साह रहेको छ र युवादेखि वृद्धसम्मले उत्साहका साथ मतदान गरिरहेका छन्।
त्यहाँ मधेसी दलका पनि केही राम्रो उपस्थिति भएको जिल्ला हो मोरङ। त्यहाँ राजपा लगायतका मधेसवादी दलको कुनै सक्रियता केही पाउनुभयो तपाईँले?
राजपा लगायत अथवा निर्वाचन विरोधी कुनै पनि दल अथवा कुनै पनि समूहको कुनै पनि गतिविधि हुन सकेको छैन। विराटनगरको वडा नम्बर 14 स्थित डिग्री क्याम्पस मतदान केन्द्रमा उपेन्द्र यादवले मतदान गरेर अहिले भर्खरै जानु भएको छ र उहाँले शान्तिपूर्ण निर्वाचन भइरहेको र यसमा म प्रदेश नम्बर 2 को मतदातालाई मतदान गर्नबाट वञ्चित गर्ने किसिमको जुन एउटा खेल भएको छ त्यसलाई फोहोरी राजनीतिको संज्ञा उहाँले दिनुभएको छ र अहिले पनि यहाँ उत्साहपूर्ण मतदान भइरहेको छ।
देवनारायणजी, जसरी मोरङलाई सुरक्षा दृष्टिकोणले अति संवेदनशील क्षेत्रमा राखिएको थियो, त्यहाँको सुरक्षा अवस्था कस्तो छ? प्रहरी प्रशासनले, त्यहाँको स्थानीय प्रशासनले सुरक्षाको कस्तो व्यवस्था मिलाएको छ?
यहाँ सुरक्षा व्यवस्था एकदम राम्रो छ र कुनै पनि त्यस्तो अप्रिय घटना अहिलेसम्म हुन सकेको छैन र सुरक्षित रूपमा शान्तिपूर्ण रूपमा मतदाताहरूले मतदान गरिराख्नु भएको छ।
हवस् त देवजी, कार्यक्रममा आइदिनु भयो, समयको संवादका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो देवनारायण मोरङबाट हाम्रा सहकर्मी हुनुहुन्थ्यो। एक महानगरपालिका रहेको मोरङमा यो दोस्रो चरण निर्वाचन अन्तर्गत एउटा महानगर विराटनगर महानगरपालिका मोरङ क्षेत्रमा पर्छ र सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले बिहान मतदान गर्नुभएको हामीलाई जानकारी गराउनु भएको थियो। सुरक्षा दृष्टिकोणले अति संवेदनशील क्षेत्रमा राखिएको सो क्षेत्रमा सुरक्षाको प्रबन्ध एकदमै मिलाइएको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
मध्य असारमा भइरहेको दोस्रो चरणको निर्वाचनलाई वर्षाले केही प्रभावित पारिरहेको भन्ने खबरहरू पनि आइरहेका छन्। कार्यक्रमको यस्तै मध्य असारमा भइरहेका विभिन्न स्थानमा बिहान केही समय पानी परेको समेत हामीलाई हाम्रा सहकर्मीहरूले जानकारी दिनुभएको थियो। 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा आज शान्तिपूर्ण रूपमा अहिले मतदान भइरहेको छ।
दिवाजी, एउटा समाचार हामी यति बेला प्रसारण गर्ने बेला भएको छ। दोलखाको भीमेश्वर नगरपालिका 9 लाकुरी डाँडा स्थित डाँडा गाउँमा गैराती पहिरो खस्दा एकजनाको मृत्यु भएको छ। स्थानीय निर्वाचनको माहौल देशभरै छाइरहँदाखेरि त्यहाँ यति बेला पहिरो खसेको छ अनि 3 जना हराइरहेको प्रहरी प्रशासनले जानकारी गराएको छ। गैराती पहिरोमा बेपत्ता भएका शान्ति थामी मृत अवस्थामा भेटिएकी हुन्। बेपत्ता हुनेमा डाँडा गाउँ स्थित कुतकुतेका मङ्गले थामीका छोरीहरू 12 वर्षीय सन्तोषी, 10 वर्षीय रोशनी र सोही स्थानकी 79 वर्षीय लाठी थामी रहेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मी राजेन्द्र मानन्दरले जनाएका छन्। स्थानीय निर्वाचन विशेष कार्यक्रममा हामी रहेका छौँ। विभिन्न जिल्लाबाट हामीले यो सम्बन्धी तपाईँहरूलाई जानकारी पनि दिइरहेका छौँ। पछिल्लो जानकारीका लागि हामीसँग भैरहवाबाट माधव ढुङ्गाना प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी, के छ भैरहवाको चुनावी माहौल कस्तो छ?
हजुर, भैरवाको चुनावी माहौल एकदमै उत्साहजनक रूपबाट अगाडि बढेको छ। हिजोसम्म झन्डै झन्डै 43 डिग्री तापक्रम रहेको र प्रचण्ड घाम रहेको मौसमको अवस्थामा आज बिहानैदेखि अति शीतल हुनु र पुरा आकाशमा बदली हुनुको कारणले बिहानैदेखि मतदाताको अति घुइँचो छ। अपाङ्ग अनि त्यस्तै पिछडिएका समुदायका महिलाहरू लगायतका ठुलो जमात मतदानप्रति अति ठुलो उत्साहित छन्।
माधवजी, एउटा कुरा जसरी हामीले भैरवाको कुरा गर्दाखेरि मिर्चैया लगायतका क्षेत्रहरू पनि त्यस अन्तर्गत पर्छन् र त्यहाँ राजपाको पनि उल्लेख्य रूपमा चाहिँ उपस्थिति रहेको छ। यो निर्वाचनलाई त्यहाँका मधेसी जनताले अथवा त्यहाँका राजपा कार्यकर्ताले कसरी लिइरहेका छन् आजको मतदान प्रक्रियालाई?
हजुर, यो पहिला होइन, अब राजपाको अवरोधका कारण निर्वाचन हुन्छ कि हुन्न हुँदैन भन्ने ठुलो सन्देह भइरहेको अवस्थामा पछिल्लो पटक राजपाका कार्यकर्ताहरू नै स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो र यसका लागि राजपाका वरिष्ठ नेताहरूले यदि हामीहरू अलिकति कार्यकर्ताको मन यति बेला जित्न सकिएन भने भोलि सङ्गठनमा कार्यकर्ता हुँदैन र सङ्गठनिक रूपमा हामी चाहिँ कमजोर परिन्छ भनेर उहाँहरूले स्वतन्त्र उम्मेदवारीलाई सँगाउनु भएको पनि छ। र यसै सिलसिलामा मेरो आज बिहान राजपाका केन्द्रीय उपाध्यक्ष सर्वनाथ शुक्लाज्यूसँग पनि कुराकानी भएको थियो र उहाँले भन्नुभएको थियो, म आफै प्रत्यक्ष मतदान नगरे तापनि म सबै मतदान स्थलहरूमा म हेर्नेछु, घुम्नेछु, शान्तिपूर्ण किसिमबाट मतदान भएको छ कि छैन भन्ने बारेमा मैले पुरा अनुगमन गर्नेछु भन्नुभएको थियो। र उहाँको यही भनाइले पनि उहाँहरू समेत पनि निर्वाचनको लागि सघाउनमा ठुलो सक्रिय भूमिका निभाइराख्नु भएको छ र मतदाताहरू पनि पुरा लाइनमा भएको जानकारी आइराखेको छ।
माधवजी, जसरी सरकारले भैरवा क्षेत्रलाई सुरक्षाको दृष्टिकोणले अति संवेदनशील क्षेत्रमा राखेको छ, त्यहाँको सुरक्षा अवस्था कस्तो छ, स्थानीय प्रशासन के भन्छ यस विषयमा?
हजुर, यो भारतसँग सिमाना जोडिएको लगायतका कारणहरू र केही कतिपय अलिकता सिके राउतको समूहको कारणले पनि गर्दाखेरिमा अति सुरक्षा संवेदनशील क्षेत्रमा राखिएको केही छिटफुट घटना बाहेक आजै पनि त्यहाँ केही त्यो मर्चुवा क्षेत्रमा सामान्य केही मतदातालाई साडी बाँडेर चुनावमा यो आचार संहिता विपरीत भयो भनेर लगभग 2-4 घन्टा केही तनावपूर्ण स्थिति भए पनि बिहान 4 बजीदेखि शान्त आइसकेको छ मर्चुवाको सिमरा भन्ने ठाउँमा। र सामान्य छिटफुट घटना बाहेक त्यस्तो शान्ति सुरक्षामा त्यस्तो खलल पुग्ने र मतदान प्रक्रिया नै बिथोलिन सक्ने किसिमको घटनाहरू अहिलेसम्म घटेको छैन। र प्रमुख जिल्ला अधिकारीज्यूसँग सम्पर्क हुँदाखेरि पनि सामान्य मौसमको कारणले बिहान केही बेर बुटवलको एउटा मतदान केन्द्रमा पानी परेको कारणले केही बेर रोकिए पनि अहिले फेरि सुचारू भइसकेको छ र सम्पूर्ण मतदान केन्द्रमा मतदान सुचारू भइसकेको छ र अहिलेसम्म झन्डै झन्डै 12-13% हाराहारीमा मतदान भइसकेको छ।
माधवजी, जसरी निर्वाचनको पूर्व सन्ध्यामा त्योभन्दा अघिल्ला दिनहरूमा तपाईँले त्यहाँ स्थलगत रिपोर्टिङ पनि गर्नुभएको थियो, धेरै समाचारहरू पठाउनु भएको थियो, आम मतदातामा यो निर्वाचनलाई लिएर कतिको उत्साह छ, त्यहाँका मतदाता यो निर्वाचनलाई कसरी हेरिरहेका छन्, यो विषयमा अलिकति केही हाम्रा श्रोतालाई जानकारी गराइदिनुहोस् न।
हजुर, यो एक त सबैभन्दा ठुलो भनेको 20 वर्षपछिको स्थानीय जनताले आफ्नो जनप्रतिनिधिहरू छान्ने अवसर पाएका छन्, यसको लागि उनीहरू गुमाउन चाहँदैनन् एक। दोस्रो कुरो 20 वर्षसम्म धेरै ठाउँमा विकास निर्माणहरू चाहिँ ठप्प भए र भएका विकास निर्माण जे जति भए धेरैको गुनासो के आयो भने कर्मचारीको हातमा परेको, जस्तो गाउँपालिका गाउँ गाविसहरूमा गाविसका सचिवहरूले भनेअनुसारको काम नगरिदिने, बजेटमा उनीहरूकै हात चाहिँ माथि पर्ने, जनताको माग अनुसारको विकास निर्माणका चाहिँ कामहरू हुन नसक्ने, सामान्य मृत्यु प्रमाणपत्र जन्म प्रमाणपत्र लिन खोज्दाखेरिमा पनि अलिकता जनताले सहज रूपमा चाहिँ सेवा नपाउने, अतिरिक्त पैसा तिर्नुपर्ने लगायतका यावत सेवाग्राहीहरूको ठुलो यो गुनासो आइरहेको थियो भने अलिकता सचेत ठाउँमा सचेत नागरिकको बसोबास भएको ठाउँमा विकास निर्माण नै अलिकति अवरुद्ध हुन पुगेको र अब स्थानीय जनप्रतिनिधिबाट आफ्नो टोल छिमेक गाउँको विकास निर्माण अगाडि बढाउन सकिन्छ भन्ने कुराले गर्दाखेरिमा, यिनै कुराले गर्दाखेरिमा मतदाताले अहिले स्थानीय मतदान हुनैपर्छ भन्ने अवस्थामा पुगेका हुन् र त्यो किसिमको उत्साह पनि छ। र स्वयं राजपाकै कार्यकर्ताहरू पनि अब निर्वाचन आवश्यक रहेछ भन्ने महसुस गरेर उहाँहरूको पनि स्वतन्त्र उम्मेदवारी बढ्न गएको हो।
माधवजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो भैरवाबाट हाम्रा सहकर्मी माधव ढुङ्गाना। त्यहाँको पछिल्लो अवस्थाका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। निकै उल्लासपूर्ण तरिकाले यति बेला मतदान भइरहेको छ। राजपाका 111 भन्दा बढी स्थानीय उम्मेद्वार यो चुनावी प्रतिस्पर्धामा भाग लिइरहेका छन्। राजपाले चुनाव बहिष्कार गरे पनि स्वतन्त्र रूपमा त्यहाँ राजपाका कार्यकर्ताहरूले उम्मेदवारी दिएका छन् र धेरै स्थानमा राजपाले जित्ने सम्भावना पनि देखिएको थियो। स्थलगत रिपोर्टिङका क्रममा हामीले त्यो फेला पारेका थियौँ। मौसमले पनि साथ दिएको छ। बदली भएको मौसममा यति बेला वातावरण शीतल बनेको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। भैरवा निकै गर्मी हुने ठाउँ पनि रहेको छ। सुरक्षा व्यवस्था मिलाइएको हाम्रा सहकर्मी माधव ढुङ्गानाले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
त्यस्तै अब लागौँ बर्दियातर्फ। बर्दियाबाट सहकर्मी कमल पन्थी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलजी, मतदान प्रक्रिया कसरी चलिरहेको छ, त्यहाँको वातावरण जानकारी गराइदिनुहोस् न।
हजुर, बिहानदेखि नै यहाँ मतदाताहरू एकदम उत्साह भएर लाइन लगाएर चाहिँ मतदान चाहिँ गरिरहेका छन्। बिहान 7 बजीदेखि मतदान भने पनि बिहानै 5 बजीदेखि नै मानिसहरू चाहिँ प्रचण्ड गर्मी हुन्छ, अब घाममा भोट हाल्न सकिन्न कि भन्दै बिहानैदेखि हरेक मतदान केन्द्रहरूमा यहाँका 315 मतदान केन्द्रमा चाहिँ कि मतदाताहरू चाहिँ लाइन लगाएर चाहिँ मतदान चाहिँ अहिले गरिरहेका छन्। अहिले मैले भर्खरै यहाँका अब मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माजीसँग सोधेको थिएँ, उहाँले अहिलेसम्म बर्दियामा 35% भन्दा बढी मतदान भइसकेको जानकारी मलाई दिनुभएको छ।
त्यहाँ मधेसी दलको पनि केही बाहुल्यता रहेको देखिन्छ। त्यहाँ केही सक्रियता पाउनुभयो राजपा सहितका दलका, चुनाव बहिष्कार गरेका केही दलको?
अब यहाँ राजपाको त्यति सक्रियता यहाँ छैन। यहाँ चुनावभन्दा केही दिन अगाडि 3जना कार्यकर्ताहरूलाई प्रहरीले समातेपछि उनीहरू चाहिँ त्यति सक्रियता यहाँ बढाएको छैन। र विशेष गरेर मधेसी जनअधिकार फोरम, मधेसी जनअधिकार लोकतान्त्रिक का उम्मेदवारहरू पनि यहाँ सदरमुकाम गुलेरियामा नै बढी चाहिँ उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू। र विशेष गरेर उहाँहरू चाहिँ अहिले विशेष गरेर मधेसी दलहरू चाहिँ लाई चाहिँ जुन बहिष्कारमा हुनुहुन्छ उहाँहरूलाई नै चाहिँ अलिकति सक्रिय पार्न चाहिँ खोज्नुभएको छ। र केही राजपाका कार्यकर्ताहरू पनि आफूलाई सहयोग गर्दै आएको भनेर उम्मेदवारहरूले चाहिँ जानकारी गराउनु भएको छ।